हामी को हौं? यो प्रश्न सुन्दा जति सरल लाग्छ नि, यसको जवाब त्यति नै गहिरो र रमाइलो छ। आज हामी यही हाम्रो पहिचानको सुन्दर इन्द्रेणीलाई हेर्दैछौँ, ती सबै रंगहरू जसले मिलेर हामीलाई नेपाली भनेर चिनाउँछ।
ल, यसलाई अझ नजिकबाट हेरौँ है त। हाम्रो पहिचानलाई एउटा एकदमै सुन्दर रंगी बिरंगी गलैँचा जस्तो सम्झिनुहोस् न। यसलाई बुन्ने हरेक धागोको आफ्नै कथा छ। कोही भाषाको धागो, कोही धर्मको, कोही संस्कृतिको त कोही समुदायको। आज हामी यही गलैँचाको बनोट यसका हरेक धागोको कथामा डुबुल्की मार्नेछौँ।
हाम्रो आजको यात्रा यस्तो रहनेछ। सबभन्दा पहिले पहिचान भनेको के हो त्यसको कुरा गरौँ। त्यसपछि समुदाय र व्यक्तिका तहमा गहिराईमा पुग्नेछौँ र अन्त्यमा यी सबै फरक फरक टुक्राहरू मिलेर कसरी एउटा बलियो राष्ट्रिय पहिचान बन्दो रहेछ भनेर हेर्नेछौँ।
ल त्यसो भए सबैभन्दा आधारभूत प्रश्नबाटै सुरु गरौँ न। आखिर यो पहिचान भन्ने चिज हो चाहिँ के?
एकदमै सरल भाषामा भन्नुपर्दा पहिचान भनेको त्यही कुरा हो जसले हामीलाई हामी बनाउँछ। यसले हामीलाई अरूभन्दा फरक मात्रै देखाउँदैन, कुनै एउटा समूह वा समुदायसँग जोडेर आफ्नोपनको महसुस पनि गराउँछ। भन्नुको मतलब यही नै हाम्रो आत्ममूल्यको जग हो।
अब त्यो गलैँचाको पूरा चित्र हेरौँ न। हाम्रो राष्ट्रिय पहिचान, त्यो एउटा साझा धागो जसले हामी सबैलाई एउटै मालामा उनेर राखेको छ।
हाम्रो संविधानले नै यसको आधार एकदमै स्पष्ट पारेको छ। यो परिभाषाले के देखाउँछ भने हाम्रो एकताको जग नै हाम्रो विविधता हो। साँच्चै भन्दा यो नै हाम्रो राष्ट्रिय गौरवको मूल मन्त्र हो।
ल, अब त्यो गलैँचाका केही विशेष धागाहरूलाई अलि नजिकबाट हेरौँ है त। सुरु गरौँ हाम्रो जातीय र भाषिक विविधताबाट। 125, यो संख्याले एकछिन सोच्न बाध्य बनाउँछ होइन त? 2068को जनगणना अनुसार नेपालमा 125 फरक फरक जात जातिको बसोबास छ। एकछिन कल्पना गर्नुहोस् त, एउटै देश तर कति धेरै कथाहरू, कति धेरै परम्पराहरू अनि जीवनशैलीहरू।
अनि यो विविधताको कथा यतिमै कहाँ सकिन्छ र? त्यही जनगणनाले के देखाउँछ भने नेपालमा 123वटा अलग अलग भाषाहरू बोलिन्छन्। सोच्नुहोस् त, हरेक भाषा आफैमा एउटा छुट्टै संसार हो जसको आफ्नै इतिहास छ, आफ्नै सङ्गीत र सौन्दर्य छ।
ती 125 समूहमध्ये केही उदाहरण हेरौँ न, जस्तै क्षेत्री, ब्राह्मण, मगर, थारू, नेवार, मुस्लिम। यी त केही नाम मात्रै हुन्। यस्तै अनगिन्ती समुदाय मिलेर नै त आजको नेपाली समाज बनेको हो।
अनि सबैभन्दा रोचक कुरा के छ थाहा छ? हाम्रो यो बहुभाषिकता तथ्याङ्कमा मात्रै सीमित छैन। भाषा आयोगले त हरेक प्रदेशमा नेपाली भाषा बाहेक अरू भाषाहरूलाई पनि सरकारी कामकाजको भाषा बनाउन सिफारिस गरेको छ। यो त हाम्रो विविधतालाई सम्मान गर्ने एउटा जीवन्त उदाहरण नै भयो नि, होइन र?
अब कुरा गरौँ पहिचानको अर्को महत्त्वपूर्ण धागोको, त्यो हो हाम्रो आस्था र धर्म। नेपाल धार्मिक विविधता र सद्भावको लागि त्यो एउटा अनुपम उदाहरणै हो।
हो, तथ्याङ्क हेर्दा नेपालमा हिन्दू धर्म मान्नेहरूको बाहुल्यता देखिन्छ। तर यही तथ्याङ्कले बौद्ध, इस्लाम, किराँत, क्रिस्चियन जस्ता कैयौं आस्थाको सुन्दर सह अस्तित्वलाई पनि देखाउँछ। यही मिश्रणले नै त हाम्रो समाजलाई यति धेरै रङ्गीन बनाएको हो नि।
तर यहाँ कुरा संख्याको मात्रै होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने यी विभिन्न आस्था मान्ने समुदायहरू बीचको सम्बन्ध कस्तो छ भन्ने हो। नेपालमा शताब्दीौंदेखि जुन किसिमको धार्मिक सद्भाव र सहिष्णुता छ नि, त्यो साँच्चै नै अन्यत्र पाउन मुस्किल छ र यो हाम्रो पहिचानको सबैभन्दा बलियो स्तम्भहरूमध्ये एक हो।
ल, राष्ट्र र समुदायबाट अलिकति जुम इन गरौँ है त व्यक्तिगत पहिचानको तहमा। हाम्रो लैङ्गिकता, हाम्रो शारीरिक वा मानसिक अवस्था, यस्ता कुराहरूले पनि हामी को हौं भन्ने कुरालाई आकार दिइरहेका हुन्छन्।
जनगणनाले पुरुष र महिलाको संख्या त देखाउँछ, तर आज पहिचानको बुझाइ त्योभन्दा धेरै फराकिलो भइसक्यो। अब महिला र पुरुषसँगै लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई पनि पहिचानको दायरामा समेटिएको छ। यसले हाम्रो समाजको प्रगतिशील सोचलाई पनि देखाउँछ।
त्यस्तै पहिचानको अर्को महत्त्वपूर्ण पाटो हो अपाङ्गता। हाम्रो अपाङ्गता अधिकार ऐनले शारीरिक, मानसिक, बौद्धिक जस्ता 10 फरक फरक प्रकारका अपाङ्गतालाई मान्यता दिएको छ। यसले के देखाउँछ भने हरेक व्यक्तिको अनुभव र अवस्था विशेष हुन्छ र त्यसको सम्मान हुनुपर्छ।
ल, हामीले पहिचानका यति धेरै धागाहरूको बारेमा कुरा गर्यौं। अब यी सबै धागाहरू मिलेर कसरी एउटा बलियो र सुन्दर गलैँचा बन्दो रहेछ त्यो हेरौँ।
आखिरमा पहिचान भनेको खालि एउटा ट्याग मात्रै होइन। यसले हामीलाई आफ्नो समुदाय र राष्ट्रप्रति जिम्मेवार बनाउँछ, गर्व गर्ने कारण दिन्छ। यो त एउटा त्यस्तो अदृश्य शक्ति हो जसले हामीलाई यति धेरै विविधताको बीचमा पनि एक भएर उभिन सिकाउँछ।
भनेपछि सारमा के रहेछ त? पहिचानले हामीलाई चारवटा मुख्य कुरा दिन्छ। पहिलो, संसारमा हाम्रो परिचय दिन्छ। दोस्रो, हामीलाई आफ्नो कर्तव्यको बोध गराउँछ। तेस्रो, हामीमा गर्वको भावना भर्छ र चौथो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, हाम्रो अनमोल संस्कृतिको रक्षा गर्न प्रेरित गर्छ।
कति सुन्दर र गहिरो कुरा, होइन? मतलब पहिचान भनेको खालि नागरिकता वा पासपोर्टमा मात्रै सीमित छैन। यो त हामी हरेक दिन कसरी जिउँछौँ, के कुरामा विश्वास गर्छौँ, हो त्यसको आधार हो। यो त हाम्रो अस्तित्वको जग नै हो।
र अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु। आजको यो ग्लोबलाइजेसनको जमानामा, जहाँ संसार दिनदिनै सानो हुँदैछ र सबै कुरा उस्तै उस्तै देखिन थालेको छ, यस्तो बेलामा हामीले आफ्नो यो बहुमूल्य र अद्वितीय पहिचानलाई कसरी जोगाएर राख्ने होला? यो प्रश्नमाथि एकपटक सोच्नुहोला है, किनकि यसको संरक्षण गर्नु हामी सबैको साझा जिम्मेवारी हो।